आज बालेन शाहलाई घन्टीघरमा, वनस्थलीको घन्टीघरमा भव्य रूपमा स्वागत गरिनेछ, स्वागत गरी पनि सकिनेछ। र भोलि उहाँ मधेसमा रवि लामिछाने र बालेन शाहले भव्य लाखौंको जनमानसमा सम्बोधन गर्दै हुनुहुन्छ। बालेन शाहले मैथिली भाषामा सम्बोधन गर्ने तयारी छ। झन्डै हजारौं नागरिकहरू आउने भनेर तयारी गरिरहेको छन् भने के अब बालेन शाह भर्सेस गगन थापा भएका हुन् प्रधानमन्त्रीका लागि भन्ने प्रश्न उठिरहेको छ। नेकपा एमाले 165 निर्वाचन क्षेत्रमा आफ्ना उम्मेदवारीहरू लगभग लगभग खडा गरिसकेको अवस्था छ भने अन्य राजनैतिक दलहरूले टुङ्गो लगाउनु बाँकी छ। माघ 6 गते मनोनयन दर्ता छ। अब के देश निर्वाचनमा गएको हो भन्ने प्रश्न यतातिर उठिरहेको छ भने अर्कोतर्फ आज मात्रै देउबा पक्षधरहरू अदालत जानुभएको छ। अदालतबाट के निर्णय आउँछ? यदि अदालतबाट राम्रो निर्णय आउन सकेन भने, देउबा पक्षमा निर्णय आउन सकेन भने नेपाल बन्द गर्छौँ र आफ्ना कार्यकर्ताहरू सडकमा उतार्छौँ भनेर देउबा पक्षले भनिरहेको छ। त्रिचन्द्रदेखि लिएर विभिन्न ठाउँमा आफ्ना कार्यकर्ताहरू सडकमा उतार्ने साँडगाँठ देखिसकिएको छ। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
देश द्वन्द्वतिर जान सक्ने सम्भावना दिन प्रतिदिन बढ्दै गइरहेको छ। आज घन्टीघरमा बालेन शाहलाई भव्य रूपमा स्वागत गरिराख्दाखेरि भोलि मात्रै पनि उहाँहरू लाखौँ कार्यकर्ताको बिचमा बालेन र रविले सम्बोधन गर्दैछन्। तपाईँले कसरी हेरिराख्नु भएको छ?
निरजजी, नयाँ परिस्थिति विकास भएको छ अहिले, हैन?
ओहो।
नेपालको राजनीतिमा विशेष गरेर नयाँ दलहरू देशको नेतृत्व लिने होडबाजीमा हुनुहुन्छ, सरकारमा बस्ने होडबाजीमा नयाँ भर्खर उदाएका दलहरू पनि लालायित छन्। जनताको मत के आउँछ हेर्न बाँकी छ।
बाँकी छ।
आजबाट तपाईँले भने जस्तो आजबाट काठमाडौँ महानगरपालिकाका मेयर राप्रपा के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको मेयर, वरिष्ठ नेता भएका व्यक्ति आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा विधिवत रूपमा प्रवेश गरेर चाहिँ नि त्यसको सक्रिय सदस्य हुने योजनाका साथ उहाँहरू आज चाहिँ नि के अरे एकत्रित चाहिँ हुने कार्यक्रम छ भन्ने सुनेको छु मैले पनि।
वरिष्ठ नेता भइसक्नु भएको छ। आज पार्टी कार्यालयमा भव्य स्वागत। प्रवेश गर्नुभयो।
त्यसको लगत्तै उहाँहरू जनकपुर गएर त्यहाँ चाहिँ नि सम्बोधन गरेर अनि बल्ल मनोनयनको लागि जाने भन्ने कार्यक्रम छ। अब अहिले यो नयाँ विकसित भएको राजनीति परिस्थितिलाई जनताले पनि, खास गरेर युवाहरूले पनि विशेष रुचिका साथ, अभिरुचिका साथ चाहिँ नि हेरिरहेको चाहिँ नि अवस्था छ। अब जनाधार नै हो सबैभन्दा ठुलो कुरो। सत्तामा जाने सोच त सबैले राख्ने भए, तर सत्तामा के अरे उक्लिनको लागि भर्याङ बनाइदिने त जनताहरू हुन्, होइन? अब जनताको मत चाहिँ नि के हुन्छ त्यो हेर्न बाँकी छ। खास गरेर तपाईँले भन्नुभयो लाखौँको सङ्ख्यामा चाहिँ नि जनकपुरमा पनि भेला हुने भन्ने कुरा, यो एउटा के भन्छ भने नि मर्निङ सोज the day भन्छौँ नि हामी, होइन? बिहानीले चाहिँ नि के अरे सङ्केत गर्छ भन्ने छ नि।
गर्छ।
हेरौँ न, हुन त बालेन अब हाम्रो बानी के छ भन्दाखेरि 10 गुणा बढाएर बोल्ने बानी छ। जस्तो कसैको आमसभामा 10 जना उपस्थित छ भने 2 लाखको सङ्ख्या हामी दिइहाल्छौँ, होइन?
ओहो हो हो।
त्यहाँ त सबैजना डेडिकेटेड चाहिँ नि कार्यकर्ता पनि हुँदैनन्। जस्तो जनकपुरमा भोलि जाँदै हुनुहुन्छ, अब पक्कै पनि त्यहाँ चाहिँ नि ठुलो सङ्ख्यामा मान्छेहरू एकत्रित हुन्छन्, किनभने रासोपालाई मन पराउने पनि आउलान्, सबै दलका व्यक्तिहरू पनि मन नपराउने पनि आउँछन् र त्यहाँ हेर्नु होला सबै दलका कार्यकर्ता नेताहरू त्यहाँ चाहिँ जान्छन्, उहाँहरूको भाषण सुन्न जान्छन्।
मन नपराउने पनि आउलान्।
त्यसमा पनि फेरि त्यो महोत्तरी त अब उहाँको अब जन्म के अरे उहाँको चाहिँ नि पुर्ख्यौली भनौँ न, जन्म त यहीँ भएको के अरे, अब उहाँलाई सुन्न पनि जान्छन्, हेर्नुहोस् महोत्तरीबाट पनि जान्छन्।
आफ्नो जन्म गृह जिल्ला पुर्ख्यौली।
त्यसले गर्दा मैले जहिले पनि के भन्ने गरेको छु भन्दाखेरि पार्टीहरूले अडिट गर्नुहोस् है, अडिट गरेर बस्नुहोस्, नभए धोका पाउनु होला। जुन जनसागर महासागर हाम्रो कार्यक्रममा आयो भन्नुहुन्छ कि सबै दलहरूले, त्यो तपाईँको के अरे मतपेटिकामा अनुमोदित हुन्छ त्यो जुन सागर।
भोटर हो कि होइन? मत खस्छ कि
त्यसले गर्दा तपाईँहरूले जहिले पनि नेताजीहरूले अडिट गरेर बस्नुपर्छ, होइन? अब भोलि पर्सि पक्कै पनि अब बालेनजीलाई हेर्ने पनि ऊ होला, उत्सुकता होला, कस्तो मान्छे रहेछ यो बालेन, बालेन सबैले बालेन भन्छ, अब हेर्ने पनि चाहना होला।
उत्सुकता, उत्सुकता।
हामी पनि हेरौँ न, हामी पनि टेलिभिजनबाट चाहिँ हेरौँला नि।
ओके, अब एउटा कुरा मधेसबाटै अन्य नेताहरूले चाहिँ कि पश्चिमतिरबाट सुरुवात गर्छन् कि पूर्वबाट सुरुवात गर्छन् उनीहरूले आफ्नो चुनावी यात्रादेखि लिएर आफ्नो यात्रा अगाडि बढ्नका निम्ति। तर बालेनले बीचबाट सुरु गरेका छन्, मधेसबाट सुरु गरेका छन्, आफ्नै प्रदेशबाट सुरु गरेका छन्।
हो।
यसले के सङ्केत देखाउला भन्नुहोस् त?
होइन, अब मधेसबाट सुरु गर्न थाल्नुभयो, मधेसकै अलि जल्दो बल्दो नेताले हिजो चाहिँ टिप्पणी गर्न सुरु गरिहाल्नुभयो।
गरिसक्नु भएको छ।
ठुल्ठुलो नेताहरूले मधेसमा हेर्नुहोस् आफैमै पनि मिल्दैनन् क्या उहाँहरू।
ओहो, ओहो,
दुर्भाग्य त यो छ, हामी आपस आपसमै चाहिँ नि मिल्दैनौँ। हेर्नुहोस् त, अब काङ्ग्रेस जस्तो पार्टी हेर्नुहोस् त, ऐतिहासिक पार्टी, प्रजातान्त्रिक के अरे आन्दोलनमा यो पार्टीको योगदान त धेरै छ नि सबै पार्टीको चाहिँ तुलनामा हेर्नुहोस् त।
हो, धेरै छ।
त्यस्तै मधेसमा पनि त्यो रोग चाहिँ नि छ हेर्नुहोस्। अब बालेनजीको विरोध गर्न सुरु गरिसके हेर्नुहोस् है।
गरिसकेका छन्।
अब मधेसमा चाहिँ नि उहाँको उपस्थितिले राजनैतिक महत्त्व के राख्छ त्यो भोलि थाहा भइहाल्छ। भोलिबाटै त्यहाँ टिका टिप्पणी बहस होइन विश्लेषण हुन चाहिँ नि सुरु भइहाल्छ।
सबै कुरा के बोल्छन्, कि कस्तो कुरा बोल्छन् भनेर त्यहाँबाट हेर्न थालिहाल्छ।
हो, तर अब पूर्वबाट सुरु गर्ने हो कि पश्चिमबाट सुरु गर्ने हो कि मध्य क्षेत्रबाट चाहिँ सुरु गर्ने हो, त्यो त नेताहरूको आफ्नो आफ्नो होइन। अब गणित हेरेर सुन्नु न निरजी, एउटा सानो सरी, गणित चाहिँ हेरेर पनि मुभ गर्छन्, ज्योतिषीको सल्लाहमा पनि हिँड्छन्, आफ्नो पनि फ्यामिली मेम्बरहरूबाट हुन्छ नि, ल यो साइड चाहिँ नि ठिक छ, यहाँबाट तिमीले राजनीतिक यात्रा सुरु गर भन्ने विभिन्न चाहिँ नि दृष्टिकोणबाट पनि हेर्न सकिन्छ।
होइन, होइन, बालेन शाह त यो तान्त्रिक पनि गर्छन्, तान्त्रिक विधि पनि काम गर्ने गर्छन् रे भन्ने कुरा छ। यो अलिकति यसमा पनि विश्वास गर्ने व्यक्ति हुन् रे बालेन शाह चाहिँ भनेर पनि भन्ने चर्चा गरिएको छ।
ए हजुर
मलाई अलिकति पुरानो एउटा घटना चाहिँ पनि याद आयो, यसलाई तपाईँलाई यो सन्दर्भ सुनाउँदा अझ उपयुक्त हुन्छ होला जस्तो लाग्छ। जस्तै गोर्खाबाट राजा पृथ्वीनारायण शाहले देश एकीकरण गर्न हिँडेका बेलामा नुवाकोट नजिती काठमाडौँ जित्दाखेरि, काठमाडौँ लडाइँ गर्न आउँदाखेरि हारेका थिए।
हजुर
हारेको घटना त इतिहासमा जीवितै छ नि त।
हजुर हजुर
अनि एकजना जेउस एउटा घरमा खाना खाने क्रममा एउटा आमाले भन्नुभएको थियो अरे, यो गोर्खाको पृथ्वीनारायण शाहले जहिले नि बिचबाट खाना खान्छ, त्यही भएर यसले बिग्रिन्छ, पहिला छेउबाट खाएपछि पो सबै खान सकिन्छ त, एक ठाउँबाट जित्दै जित्दै गएपछि पो राम्रो हुन्छ त भनेर उखान दिइसकेपछि नुवाकोट जितेर त्यसपछि जितको सुरुवात गर्नुभयो भने जस्तै बालेन शाहको त्यो जुन बीचबाट सुरु गर्नुभएको छ, यसले त उहाँलाई राम्रो सङ्केत त देखिएन नि त खासमा चाहिँ।
हो हजुर। मैले तपाईँलाई त्यही त अघि भने नि होइन, अब कसरी कुन रणनीतिको तहत उहाँ चाहिँ जनकपुरबाट राजनीतिक यात्रा सुरु गर्दै हुनुहुन्छ होइन, त्यो त अब उहाँलाई नै थाहा होला है। तर पनि अब जनकपुर आफ्नो आफ्नो चाहिँ नि अहिले त जनकपुरमा पहिचानको लागि लडाइँ छ नि त होइन।
लडिराखेको अवस्था छ।
नेताहरू त त्यही पहिचानकै मुद्दा सम्बोधन गर्न धेरै लामो समय सत्तामा बसे, गर्न त केही गरेनन्, सत्ताको सुख उपभोग मात्रै गरे होइन। मधेसका जनताहरूलाई चाहिँ नि उल्लु बनाए, अहिले पनि त्यस्तै छ हेर्नुहोस् है।
बनाए।
अब खैर जेसुकै होस्, उहाँले चाहिँ कुन रणनीति अपनाएर चाहिँ नि अब यात्रा त्यहाँबाट सुरु गर्नु भएको छ, हेरौँ न, हामी पनि चाहिँ हेरौँला, त्यसपछि गतिविधि हेरेर थप टिप्पणी गरौँला नि तपाईँसँग फेरि।
ओके, अब गगन थापा भर्सेस बालेन शाह भएका हुन् त्यसो भए अब यसो हेर्दाखेरि त त्यस्तै त्यस्तै माहौल देखियो प्रधानमन्त्रीका निम्ति चाहिँ।
अहिले हो, अहिले राष्ट्रिय राजनीतिमा अब एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अहिले फेरि उताबाट चाहिँ नि हेर्नुहोस् है, के अरे हर्कजी पनि बलियो, म बाहेक कोही हुँदै हुन्न, बहुमत त हाम्रै हो भनेर पनि उहाँले एकदमै उहाँले आफ्नो अभिव्यक्ति दिँदै हिँड्नु भएको छ।
लागि पर्नु भएको छ।
अहिले मैले उहाँले जेसुकै भने पनि सिधा रूपले हेर्दाखेरि अब तपाईँले भनेकै दुईटा पात्र नै अगाडि चाहिँ नि बढेको जस्तो देख्छु म होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अलायन्स गरेका छ, अन्य अब चुनावको बेलामा को कोसँग चाहिँ नि उहाँहरूको गठबन्धन हुन्छ त्यो त हेर्न बाँकी छ। अहिले त बालेनजीसँग चाहिँ भएको छ। अब अहिले अलिकति जिल्ला जिल्लामा पनि यी दुईजनाकै नेताहरूको पक्षमा चाहिँ नि माहौल पनि बनेको जस्तो मैले देख्छु होइन। यता काङ्ग्रेस पनि एक्लो चाहिँ नि हिसाबले लड्ने भन्दैछ होइन। काङ्ग्रेसले हामी स्वतन्त्र चाहिँ नि भएर लड्छौँ, कसैसँग पनि अनहेल्दी चाहिँ नि नेगोसिएसन हामी गर्दैनौँ भनेको छ होइन।
हो, कसैसँग पनि उ नगर्ने भन्।
अब काङ्ग्रेस अब यसमा कतिको सफल हुन्छ हेर्नुहोस्, त्यसमा हेर्न त बाँकी नै छ होइन।
बाँकी छ।
अब यो काङ्ग्रेसले पनि मलाई लाग्छ यो एउटा चाहिँ नि जोखिमै मोल्न खोजेको हो कि उहाँको आफ्नै पार्टीका पनि ठुला चाहिँ नि भनौँ न प्रभावशाली नेताहरू अहिले पार्टीबाट बाहिर रहेको चाहिँ नि अवस्था छ हो। अब गगनजीको नेतृत्वमा अहिले चाहिँ नि के अरे पार्टी एक किसिमले सिङ्गो पार्टी अलग्गिएर हिँडिरहेको चाहिँ नि अवस्था छ।
अगाडि बढ।
यो बेलामा, यो अवस्थामा, प्रतिकूल अवस्थामा उहाँहरूको लागि पनि अब एक्लो यात्रा कति सुरक्षित हुन्छ होइन, त्यो पनि हेर्न बाँकी छ। तर पनि तपाईँले भने जस्तो प्राइम मिनिस्टरको लागि चाहिँ नि क्यान्डिडेट चाहिँ नि अहिलेको हिसाबले यही दुईटा नै चाहिँ नि देखिएको अवस्था छ हेर्नुहोस्।
ओके, अब नेपाली काङ्ग्रेसको फुटको सङ्घारले गर्दा देउबा समूह आज अदालत गइसकेको अवस्था छ, अदालत जानुभएको छ। अदालतले सम्भवतः 8-10 दिनभित्रमै यसलाई टुङ्गो लगाउला। यदि टुङ्गो लगाएन भने शेरबहादुर पक्षका व्यक्तिहरू पूर्णबहादुर खड्कादेखि लिएर सात भाइहरू निर्वाचनमा नजाने भन्ने उहाँहरूले कुरा गरिराख्नु भएको छ। हिजो मात्रै पनि राखे जुलुस निकालिसक्नु भएको छ उहाँहरूले।
हजुर,
नेकपा एमालेका कार्यकर्ता भातृ सङ्गठनहरू पनि बिस्तारै सडकमा आइरहेका छन्, उनीहरूले सरकारलाई च्यालेन्ज दिइरहेका छन्। कता कता यसो हेर्दाखेरि त देशमा त अब फागुन 21 भन्दा अगाडि ठुलो द्वन्द्वतिर जान सक्ने सम्भावना देखियो नि, कसरी हेर्नु भएको छ तपाईँले?
जिम्मेदार पार्टीहरूले, ठुला पार्टीहरूले मुलुकको वैधानिक इन्स्टिट्युसन्सको निर्णय नमान्ने हो भने जनताले किन मान्दिने? मैले भनेको उहाँहरूले बनाएको निर्वाचन आयोग होइन, तपाईँ हामीले जनताले बनाएको हो र?
हो, होइन, हो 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 हो,
होइन नि, होइन, उहाँहरूले बनाएको हो नि त। उहाँहरूले बनाएको संस्था, इन्स्टिट्युसन, निर्वाचनको सम्पूर्ण चाहिँ नि गतिविधि को चाहिँ नि माथोर व्यक्ति, उहाँले दिने डिसिजन नमान्ने सर्वोच्च अदालत एउटै अदालत जो चाहिँ नि न्यायको धरोहर हो, त्यो न्यायालयले पनि दिएको अदालत नमान्ने हो भने किन चाहियो राज्य? राज्य किन चाहियो? र राज्यमा उहाँहरूले नै स्थापना गरेका ठुला ठुला संवैधानिक इन्स्टिट्युसन किन चाहियो? अब प्रश्न चिन्ह चाहिँ नि आएन भने त्यस्तो जिम्मेदार पार्टीले त्यस्तो गर्न हुन्न। यो कहाँबाट यो के हुन्छ यस्तो कुरा है? अब हामी जस्तो स्वतन्त्र नागरिक जो बाहिर बसेर होइन सबैको गतिविधि निहाल्छौँ नि, हामीलाई त चित्त बुझ्दैन। हेर्नुहोस् पटक्कै नागरिकले किन चाहिँ नि के अरे ऐन कानुन मान्ने, नियम मान्ने, लट्याइदिने नि अब त भनेपछि त्यस्तो त मलाई त चाहिँ नि ठिक लागेन।
होइन,
हेर्नुहोस् त्यस्तो।
तपाईँलाई पनि ठिक लागिरहेको छैन, आम नागरिकलाई पनि ठिक लागिरहेको छैन। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बाहिर चाहिँ चुनावमा जानुपर्छ भन्छन्, तर भित्रभित्रै शेरबहादुर देउवा पक्षलाई चाहिँ समर्थन गरेर चुनाव भाँड्नका निम्ति लागि परेको र अब ठुलो विद्रोह गर्न सक्ने चेतावनी दिएका छन्।
हजुर
हिजो मात्रै अनेरा सोबिउदेखि लिएर विभिन्न व्यक्तिहरू, नेविसङ्घकै केही व्यक्तिहरू मैले भनिहालेँ जुलुस निकाल्न थालिसकेका छन्।
हजुर,
यसमा मलजल गर्नका लागि ओली र देउवाले चाहिँ चुनाव भाँड्न सक्ने सम्भावना बढेको छ।
हुनसक्छ, सम्भावनालाई नकार्न सकिँदैन हेर्नुहोस्, किनभने उहाँहरू अहिले नेकपा एमालेलाई पनि अप्ठ्यारो छ।
अह
किन अप्ठ्यारो छ भन्दाखेरि गगन थापाजीको जुन पार्टी सभापति हुनुभयो, उहाँ एकल तपाईँको निर्वाचनको यात्रामा जाँदै हुनुहुन्छ।
अह ओ हो
यो अहिले उहाँहरूलाई ठुलो चुनौती भनेको यो नयाँ नयाँ शक्ति त शक्तिको रूपमा उदाउनु भएको छ नि उहाँहरू होइन, बालेन भयो, रविजी, अरू होला, जेनजी होला, ठुलो चुनौती उहाँहरूलाई छ।
अँ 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 अँ
जतिसुकै खिल्ली उडाए तापनि यी युवा नेताहरूको, अब त युवै भनौँ न, अब 50 भन्दा माथिकालाई त युवा नै मान्छन् होइन, अब जतिसुकै खिल्ली उडाए तापनि मुख्य चुनौती उहाँहरू नै हो।
अँ अँ
अहिले हेर्नुहोस् त रक्षात्मक भइसक्यो, रक्षात्मक चाहिँ नि भइसकेको अवस्था छ।
ओहो, रक्षात्मक भइसक्यो अवस्था छ।
हेर्नुहोस् पार्टीका नेताहरू जतिसुकै यो भय मिश्रित हाँसो छ।
अँ
हेर्नुहोस् टेलिभिजनमा उहाँहरूले जति पनि अभिव्यक्ति दिनुहुन्छ भय मिश्रित हाँसो छ, के अरे हाँसो छ।
ओहो अँ ओहो ओहो अँ
एउटा कुरो म निरगजीलाई भनौँ, हामीले चाहिँ नि मैले पुलिस इन्सपेक्टरबाट चाहिँ सेवा प्रयोग सुरु गरेको, हामीलाई मनोविज्ञानको बारेमा पनि हामीले ट्रेनिङ लिन्छौँ कि अलिअलि बुझ्छौँ हामी है।
अँ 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 अँ
त्यसले गर्दा धेरैको अधिकांशको चाहिँ नि टेन्सन प्रेसर के छ भन्दाखेरि अब एक्ला एक्लै हामी गयौँ भने गन्तव्य हामी पुग्दैनौँ, त्यो क्लियर छ।
अँ अँ हाम्रो ओ क्लियर।
त्यसले गर्दा अब काङ्ग्रेसको जुन पक्षसँग चाहिँ नि नेकपा एमालेको राम्रो सम्बन्ध छ, उहाँ चाहिँ नि आधिकारिक रूपले चाहिँ पार्टीबाट बाहिरिनु भएको छ होइन।
बाहिरिनु भएको छ।
अब कोर्टले गर्ने कुरा छँदैछ होइन, त्यो होला, अब के हुन्छ।
हो छँदैछ।
तर राम्रो सम्बन्ध भएको त त्यो बेलाको संस्थापनसँग हो नि, उहाँहरू त बाहिर हुनुहुन्छ।
ओहो ओहो
हेर्नुहोस्, अब उहाँहरूलाई नेकपा एमालेलाई हिजोका दिनमा पनि उहाँहरूसँगै गठबन्धन गरेर गएको, उहाँहरू गठबन्धन गरेरै गएको कारणले 1 र 2 पोजिसनमा उहाँहरू बस्नु भएको।
ओहो
त्यो बेलामा जाँदाखेरि यो तहको चाहिँ नि प्रेसर उहाँहरूलाई थिएन। अहिले जुन रासपा र चाहिँ नि बालेनजीको टिम अगाडि बढ्या छ नि होइन, यो अवस्था त त्यो बेला थिएन नि त। खालि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै अगाडि आएको थियो होइन।
थिएन थिएन।
त्यो बेलामा भर्खर भर्खर चाहिँ नि सुरुमा उहाँहरूले राजनीति गर्नुभएको थियो होइन, सुरुमै भनौँ न यात्रा उहाँको चाहिँ नि सुरुवाती यात्रा थियो होइन। अनि त्यही भएर चाहिँ दलहरूलाई पनि प्रेसर थिएन त्यो बेला।
होइन, यो जस्तै विप्लव भयो, मिराज ढुङ्गानाहरू हुनुभयो, राजसंस्था पक्षधरहरू हुनुभयो, सबै व्यक्तिहरू निर्वाचन चाहिराखेका छैनन्। अब जेनजी 2 आन्दोलन गर्नुपर्छ भनेर धेरै व्यक्तिहरू लागे परेको अवस्था छ। अब यति बेलै काङ्ग्रेसका संस्थापन भनौँ, अब पुराना संस्थापन पक्ष देउवा पक्षहरू पनि जाने हो भने गगन थापाको हस्ताक्षरबाट त देउवाले चुनाव त लड्दैनन्।
लड्दैनन्।
अनि यो द्वन्द्वले त कता कता घुसपैठदेखि लिएर धेरै ठुलो सम्भावना देखि।
हो एकदम। मलाई त के लाग्छ भने अब भित्रभित्र दलहरूको बिचमा पनि कुराकानी त भइरह होला होइन। यो निर्वाचन अहिलेको बेला यत्रो भनौँ न, यत्रो ऐतिहासिक पार्टीलाई बाहिर राखेर त निर्वाचन त सम्भव के होला होइन, त्यो त हामी सबैले बुझ्छौँ।
ओ
मलाई लाग्छ उहाँहरूको भित्री चाहिँ नि डायलग भइरह होला होइन, निर्वाचन आयोगसँग पनि समन्वय भइरह होला होइन। अब यो मुद्दा सेटल हुनको लागि त अलिकति त समय त लिएला पनि होइन, अब होला नहोला त्यो हेरौँ न।
कि निर्वाचन सर्छ अथवा निर्वाचन सरेन भने फागुन 21 भन्दा अगाडि नै देशमा ठुलो द्वन्द्व हुन्छ। अब
हुन सक्ने सम्भावना त म त देख्छु। अब 6 महिनामा निर्वाचन सम्पन्न भएन भने त संसद त बिउतियो नि, संविधानमै त्यही व्यवस्था छ, बिउतियो।
बिउतियो छ, बिउतियो।
बिउतेपछि के अब पुरानै त्यही पात्रहरू चाहिँ नि सत्तामा चाहिँ नि आउने त, त्यो सम्भावना तपाईँले देख्नुहुन्छ।
हो
यहाँ त मुलुक चाहिँ नि रहने कि नरहने, राजाको अस्तिको पूर्व राजाको अस्तिको वक्तव्य चाहिँ नि हेर्नुहोस् त, मुलुक अब त मुलुक चाहिँ नि रहने हो कि होइन भनेर उहाँले चाहिँ नि बोल्नु भएको थियो होइन।
वक्तव्य जुन दिन हो नि वक्तव्य। ओहो हो,
हिजो चाहिँ नि मुलुक चाहिँ नि विकास भएन, आज त मुलुकै नरहने हो कि भनेर सन्देश थियो उहाँको होइन।
विकास भएन। ओहो ओहो
अब यो हामी नेपालीहरू सर्वसाधारणलाई, उहाँहरू त ल उहाँहरूलाई त समस्या भएन, सर्वसाधारणलाई जसले बिहानको व्यापार गरेर साँझ घरमा चुलो बल्नेलाई चाहिँ नि समस्या के हुन्छ ल भन्नुहोस् त। हिजोका दिनमा त चाहिँ नि शान्ति भएन, दुःख पाए जनताले, अब पनि त्यसले नै निरन्तरता पाउने त्यही अवस्थामा चाहिँ नि नेपाली जनता बाँच्नु पर्ने त्यो बाध्यता होइन। यो त राम्रो सङ्केत होइन। हेर्नुहोस्, उहाँहरू नै हो हामी सबैले आशा गरेको हाम्रो भविष्य चाहिँ नि सुरक्षित पारिदिने उहाँहरू नै हो, सबैले पत्याएका नेताहरू नै हो। अब उहाँहरू नै चाहिँ नि के अरे गम्भीर बन्नु भएन भने हामी कता जाने, देश कता जाने? तपाईँहरू भन्नुहुन्छ विदेशीको हात छ, त्यो हात चाहिँ नि कुन हात हो, कत्रो छ त्यो हात होइन
ओहो, तर आफै नेपाली अनुहारबाट चल्ने।
चल्ने। हेर्नुहोस् त, यो अवस्था चाहिँ नि साह्रै शोचनीय छ।
हो हो।
हेर्नुहोस्,
अब यो जस्तै धेरै ज्योतिषीदेखि लिएर धेरै व्यक्तिहरूले के भन्नुभएको छ भने हाम्रो देशमा अब 15 देखि 20 दिन चाहिँ धेरै ठुलो सङ्कट आउन सक्ने सम्भावना छ, सबैजनाहरू सचेत रहनुहोला, यो आन्दोलन भयो भने पनि त्यसलाई आन्दोलनलाई साथ सपोर्ट नगर्नु होला भनेर चाहिँ भन्ने गरिराख्नु भएको छ। देशमा त्यस्तो ठुलो आन्दोलन हुन सक्ने सम्भावना तपाईँलाई कतै केही सूचनाहरू त्यस्तो के
चौतर्फी आक्रोश छ। हेर्नुहोस्, अहिले पनि चौतर्फी आक्रोश छ।
अहिले पनि?
हिजो त्यत्रो विद्यार्थी भाइ बहिनीहरूले मृत्युवरण गरे, पाए के त?
हो हो हो
मुलुकले के पायो? उहाँको अभिभावकले के पायो होइन?
पायो,
अहिले उहाँको नाममा यहाँ नयाँ पात्रहरू, जेनजीको नाममा नयाँ पात्रहरू देखिरहेछ।
देखिएका छन्।
कोही त चार बुँदे सहमति गरेर हिजोको माओवादी हाम्रो विप्लवजीमा विलिन हुनुभयो।
विप्लवजी, ओहो, केही पनि पाएन।
ल हेर्नुहोस्, पाए के? सबैलाई रहेछ आखिर सत्ताकै मोह त रहेछ त सबैलाई होइन।
ओ हो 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 ओ
सत्ताको वरिपरि चाहिँ नि आफन्तलाई लिएर राख्ने, आफू पनि त्यहाँ उभिने होइन, एक्सर्साइज गर्ने, आखिर के रहेछ त?
अँ अँ अँ
सबै देखियो, नयाँलाई पनि तात्विक फरक त केही पनि हामीले पाएनौँ होइन।
अँ अँ पाएन। अँ
अनि यो अवस्थामा चाहिँ नि अब जनताहरू नै हो। हेर्नुहोस्, अब सचेत जनता पनि नसुध्रिएपछि देश चाहिँ नि सुध्रिन्न, जनता नसुध्रिएपछि नेता चाहिँ नि सुध्रिन्नन्, नेता नसुध्रिएपछि देश चाहिँ नि कसरी चाहिँ नि उँभो लाग्छ। हेर्नुहोस्,
होइन, म अब यो संवाद गरिराख्दाखेरि यो संवादको अर्थ अलिकति आम नागरिकले पनि बुझ्ने गरेर पनि हामीले संवाद गर्नुपर्छ।
हजुर।
तपाईँले साँच्चीकै फागुन 21 भन्दा अगाडि ठुलो आन्दोलन देख्नुहुन्छ कि हुन्न?
अब काङ्ग्रेसकै कारणले गर्दा होइन, उहाँहरूकै कारणले गर्दा केही भयो भने, किनभने निर्वाचनमा आजको मितिसम्म पनि गगनजीको नेतृत्वमा उहाँहरू हिँड्ने सम्भावना एकदमै उहाँ सँगसँगै नहिँड्ने सम्भावना बढेर गयो।
बढेर गयो, बढेर गयो।
शेखरजीको हिजोको अभिव्यक्ति अलिकति रक्षात्मक पनि छ होइन, अलिकति चाहिँ नि मिलेरै जानुपर्छ भन्ने खालको पनि छ। अब संस्थापनमा त्यो अवस्था मैले देख्दिनँ होइन। यो इगो सबैमा छ हेर्नुहोस् होइन, अस्तित्वको लडाइँ, आफ्नो वर्चस्वको लडाइँ भन्छु नि म शब्द यो बेला बेलामा, हितका लागि होइन, आफ्नै लागि र आफ्नो नजिकका लागि हो होइन।
ओहो, देशको हितका निम्ति होइन कि आफ्नो
त्यो किन हो यो पार्टी? म त भन्छु अझ पनि काङ्ग्रेस चाहिँ नि यसरी दुई पाट फाटो भएर गयो भने दुर्भाग्य हुन्छ देशको लागि। हेर्नुहोस्, यो पार्टी चाहिन्छ, यो पार्टी एक ढिक्का भएर हिँड्नै पर्छ।
देशको लागि दुर्भाग्य हुन्छ।
गगनजीको हिजो समाचार मैले पढेको थिएँ, मलाई त राम्रो लागेको थियो। मलाई शेरबहादुर हाम्रो पूर्व पार्टी सभापतिज्यू हाम्रो अभिभावक हो, उहाँको आशीर्वाद लिएर मात्रै म अगाडि बढ्छु होइन। त्यो बेलाको कार्यवाहक अध्यक्ष के अरे पूर्णबहादुर खड्काजीको शुभेच्छा मलाई चाहिन्छ, राम्रो अभिव्यक्ति चाहिँ नि दिनुभएको थियो।
सभापति पूर्णबहादुर खड्का।
अब त्यो व्यवहारमा कतिको लागू हुन्छ त्यो अहिले त देखिया छैन। हुन त हेर्नु निरगजी, हामी कुरा त गर्छौँ, भित्रभित्र उहाँहरू धेरै बुदाहरूमा मेलमिलाप भइरहेको हुन्छ हेर्नुहोस्, त्यो हामी चाहिँ नि देख्दैनौँ कि होइन। मेलमिलाप होस् के, भित्रै हामीले किन देख्नु पर्यो होइन। पछि मिलेर आएर अगाडि बढ्यो भने देशको लागि पनि राम्रो, हामी नेपाली जनताको लागि पनि राम्रो होइन। काङ्ग्रेस नै सहभागी भएन र आन्दोलन गर्न थाल्यो भने देशले चाहिँ नि, देशको अहिलेको निर्वाचनको गति चाहिँ नि पक्कै पनि अवरुद्ध चाहिँ नि हुन्छ हेर्नुहोस्।
ओके, जस्तै नेकपा एमालेको फुटतर्फको सङ्घार, फुटतर्फ भन्दा पनि उसले देउवालाई सपोर्ट गर्ने सङ्घार अगाडि बढाएको छ। आन्दोलन भयो भने त्यसपछिको आन्दोलनको दायित्व अथवा नेतृत्व कसले लिएला जस्तो लाग्छ तपाईँलाई? अहिले सुशीला कार्कीले लिनुभएको छ, त्यसपछि अर्को सत्तामा को आउन सक्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर,
को पात्र देख्नुहुन्छ?
यो त डरलाग्दो छ हेर्नुहोस्। यो कुरा त अहिले पनि त्यत्रो घटना हुँदा पनि उहाँहरू दुईजना शीर्ष नेताहरू अझ पनि आलो पालो प्राइम मिनिस्टर हुने रणनीतिमा हुनुहुन्छ हो, त्यो कुरा क्लियर छ।
हुनुहुन्छ, क्लियर छ, छैन,
उहाँहरूलाई पुगेको छैन, 5 पटक 4 पटक हुनुभयो, अझै उहाँलाई कति पटक हुनु परेको छ, पुगेको छैन उहाँहरूलाई। हेर्नुहोस् है, यो कहिले पुग्ने हो थाहा छैन होइन, यो तृष्णा कहिले मेटिने हो पदको थाहा छैन है।
थाहा छैन,
अब उहाँहरू चाहिँ नि आउने सम्भावना त मैले तत्काल त म त देख्दिनँ हेर्नुहोस्, देख्दिनँ म त देख्दिनँ।
देख्नुहुन्न। ओ
र कुर्सीकै लागि चाहिँ नि उहाँहरूले कार्यकर्तालाई सडकमा उतार्नु भयो भने मलाई लाग्छ राम्रो चाहिँ हुँदैन, दुर्घटना चाहिँ हुन्छ। अहिले पनि युवाहरू तपाईँको विद्रोहको मानसिकतामा छन् हेर्नुहोस्। अहिले पनि भन्नुहोस् न, 4 महिना भएको छैन, 4 महिना भएको छैन, त्यो मृत्युवरण गरेका भाइ बहिनीहरूको लासमाथि कस्तो राजनीति भइरहेछ हेर्नुहोस् त।
अहिले पनि विद्रोहको मानसिकता
उहाँहरूले बोल्ने चाहिँ नि अभिव्यक्ति हेर्नुहोस्, उहाँहरूबाट गरिने अपमान हेर्नुहोस्, सबैलाई, नागरिकलाई, उहाँहरूलाई मात्रै होइन हेर्नुहोस्, त्यो त छ नि, रिस त छ नि। अहिले त्यो विस्फोट पो चाहिँ नि हुन नपाएको हो, हिजो त भयो।
होइन। धेरै व्यक्तिहरूले के भनिराख्नु भएको छ भने आगो लाउनु भयो, आगो लगाइसकेपछि त्यो आगोलाई पानीले चाहिँ निभाउनु पर्थ्यो, पूर्ण रूपमा निभाउनु पर्थ्यो। तर भएको चाहिँ अहिले के छ भने आगो बलिरहेको छ, माथिबाट खरानीले चाहिँ ढाकिएको छ, त्यो आगो जति बेला पनि बल्न सक्छ भनेर भन्न थालेका छन् धेरै व्यक्तिहरूले।
हो हो, हिजो 24 गते त्यो परालको आगो हो त्यो हेर्नुहोस्, परालको आगो हो।
त्यस्तै हो।
त्यसपछिको आजको मितिसम्म भुसको आगो चाहिँ नि सल्किरहेछ हेर्नुहोस्। त्यसले त खोकुर पार्दै जान्छ नि त।
हो,
परालको आगोले त्यत्रो अनिष्ट गर्यो हेर्नुहोस्। यो भुसको आगोले आफ्नो कोर्स पुरा गर्यो भने के हुन्छ भन्नुहोस् त, अहिले पनि विद्रोही मानसिकतामा छन् के हेर्नुहोस्।
अनिष्ट गर्यो। ओ
अब हामी चाहिँ नि, अब हामी पनि के अरे देशको लागि भएका छैनौँ, हामी त दलको लागि भएका छौँ के। स्वतन्त्र नागरिकहरू बोल्दै बोल्दैनन् कोही पनि,
बोल्दै बोल्दैनन्।
धेरै सङ्ख्या पनि चाहिँ नि के अरे नभएर पनि होला।
ओहो।
हामी नेपाली छौँ तर कहाँ छौँ त? सबै दलमा बाँडिएर बसेका छौँ, सबैको आफ्नो आफ्नै चाहिँ नि रटान छ। हेर्नुहोस्, पार्टीको आदेश बिना फिटिक्कै चाहिँ हिँड्दैनन् उहाँहरू। सही के हो गलत के हो थाहा छ उहाँहरूलाई सबैलाई, हामी सबैलाई थाहा छ।
हो, थाहा छ।
तर पार्टीको आदेश बिना हामी बोल्दै बोल्दैनौँ, पार्टीको आदेश बिना हामी हिँड्दै हिँड्दैनौँ। यो अवस्था चाहिँ नि रहेसम्म त होइन, बाहिरतिर त यो त हुन्न नि। हेर्नुहोस्, पार्टीले गल्ती गर्यो भने बोल्छन्, हेर्नुहोस् बाहिरतिर बोल्छ, आफ्नो नेतालाई खबरदारी गर्छन्।
बोल्छन्, बाहिरतिर बोल्ने गर्छन्, तर यहाँ चाहिँ त्यसो
त यहाँ त छैन फिटिक्क, किनभने भोलिको निर्वाचनमा टिकट दिन्नन् कि, समानुपातिकमा पर्दैन कि, ल समानुपातिकमा पनि परेन, टिकट पनि दिएनन्, लड्न पाइएन, राजदूत त देलान् नि, कुनै संवैधानिक पदमा त देलान् नि। त्यति हो हेर्नुहोस्, त्यतिको लागि जहाँ भाँडमा जाओस्, देश भाँडमा जाओस्, नागरिक आफ्नो बालबच्चा छैन हेर्नुहोस्, कसैलाई चिन्ता छैन।
यहाँ हाम्रो देशमा नागरिक कोही पनि भएनन्, कार्यकर्ता धेरै भए।
एकदम एकदम कार्यकर्ता त्यो पनि अहिले त झन् चाहिँ नि हेर्नुहोस् त, तपाईँले अहिले चाहिँ नि क्विज कन्टेस्टको लागि एउटा चाहिँ नि प्रश्न बनिया छ कि सबैभन्दा धेरै नेता भएको देश कुन हो भन्यो भने नेपाल।
नेपाल।
सबै हेर्नुहोस् त, सबैलाई राजनीति गर्नु परेको छ। हेर्नुहोस्, नेताहरू राम्रा नभएर त होला नि, उहाँहरूबाट पनि नयाँ जुन गएका छन् नि अहिले एकल यात्रामा जुन छन् नि, मैले भनेको यो रवि र बालेनजीहरू बाहेक अन्य पनि आछन् नि राजनीतिमा, त्यो के को लागि?
हो, राम्रा।
न जित्नु छ उहाँहरूले होइन, सबैलाई राजनीति चाहिँ नि व्यापार भएको छ हेर्नुहोस्,
सबैलाई राजनीति गर्नु पर्यो।
व्यापार भएको छ सबैलाई हेर्नुहोस्।
यिनीहरू कोही पनि देशका लागि त होइनन्,
कसरी होला नि हेत्तेरी, एकजनाले के गर्ने? बहुमतको सरकार भएको पार्टीबाट त चाहिँ नि तपाईँले सोचे अनुसार चाहिँ नि भएन भने यी एकल यात्राले चाहिँ नि के गर्ने? च्याखे थाप्ने हो, च्याखे थाप्ने मन्त्री भइहालिन्छ कि च्याखे थाप्ने हो नि त्यो त, अरू त के छ र त्यो?
च्याखे खाने हो। यिनीहरू किन यिनीहरू यस्ता विद्रोही भए? यिनीहरू देशप्रति माया नभएर त होला नि यिनीहरू।
हो, सबै आफ्नो आफ्नो व्यक्तिगत एजेन्डा चाहिँ नि बोकेर हिँडे कि आफ्नै लागि केही भइहाल्छ कि भनेर सोच त हो नि। मुलुकको लागि चाहिँ नि हिजोका दिनमा हेर्नुहोस् त नेताहरू थिए त हाम्रो देशमा पनि होइन,
पुष्पलाल श्रेष्ठ,
पुष्पलाल श्रेष्ठ, विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंहले त प्राइम मिनिस्टरै चाहिँ नि छोड्नुभयो, मनमोहनजी त्योभन्दा अगाडिको पनि चाहिँ नि हेर्नुहोस् होइन, थिए त नेता, त्यागी नेताहरू थिए, उहाँहरूको जीवनशैली हेर्नुहोस् त कस्तो थियो, हामी त पढ्छौँ नि त्यो इतिहास होइन, तर उहाँहरूले चटक्कै चाहिँ नि बिर्सिनु भएको छ।
कोइराला, गणेशमान सिंह छोड्नुभयो। हो, ओहो, थिए। ओ ओ ओ
उहाँहरूले चाहिँ नि अगाडि सारेको विचार, सिद्धान्त, आदर्श, दर्शन सबै छोड्नुभयो नि सबैले। हेर्नुहोस् त त्यो अवस्था बडा दुर्भाग्यपूर्ण।
भनेपछि अहिले जो जति नैले पनि यो हामी विकास गर्छौँ, दुनियाँ दिवाना गर्छौँ भनेका छन्, यिनीहरू सबै स्वार्थीको रूपमा मात्रै आएका हुन्।
म त त्यस्तो क्रान्तिकारी नेता त आजको मितिमा तपाईँले देख्नुहुन्छ र म त देख्दिनँ। हेर्नु, पुरानालाई त हामीले हेरि नै सक्यौँ होइन, 35 वर्ष हामीले हेरि नै सक्यौँ।
हेरि नै सक्यो।
अब नयाँलाई चाहिँ नि एकपल्ट हेरौँ न भन्ने हाम्रो पनि चाहना छ कि, हेर्नुहोस् मेरो पनि छ, हेरौँ न, निकै उहाँहरूको चाहिँ नि ऊ छ है, के अरे तामझाम छ, सबै पुरा त्यो भगवान नै मानेका छन् सबैले, देउता मानेछन्, पुजिरहेछन्।
तामझाम छ। ओ हो।
हेरौँ न उहाँहरू देउताले कसरी दर्शन दिनुहुन्छ, निर्वाचनमा जितेपछि कसरी कुन रूपमा कुन आवरणमा प्रकट हुनुहुन्छ, हामी पनि हेरौँ न, हामीलाई पनि हेर्ने इच्छा छ कि उहाँहरू नयाँ।
यिनीहरू साँच्चै भन्दाखेरि नेता सुध्रिन आवश्यक कि जनता सुध्रिन आवश्यक?
जनता सुध्रिन आवश्यक।
जनता सुध्रिन आवश्यक।
ठुला नेताहरूले पनि भन्नुहुन्छ कि उहाँहरूले प्राइम मिनिस्टर भइसकेकाहरूले पनि आफैले भन्नुहुन्छ, मैले सुनेको थिएँ, हामीलाई किन दोष दिनुहुन्छ, तपाईँहरू नै ठिक हुनुहुन्न, तपाईँहरूले हामीलाई नै जिताउनुहुन्छ अनि हामीबाट चाहिँ नि राम्रो भएन भन्ने, तपाईँहरू नै ठिक छैन, सुध्रिनुहोस् पहिला तपाईँ भन्नुभएको थियो कि प्राइम मिनिस्टरले एक दिन, मैले सुनेको थिएँ।
यस्तै एउटा घटना हजुरलाई भनिहालेँ।
हजुर,
अस्ति एक ठाउँमा रिपोर्टिङ गर्न गइएको थियो, एउटा नेतालाई प्रश्न सोद्धाखेरि यस्तो पनि प्रश्न सोध्ने हो हाम्रो नेतालाई भनेर कार्यकर्ताले हुलदङ्गा मचाइरहेका थिए।
के प्रश्न थियो?
प्रश्न चाहिँ तपाईँ यहाँ निर्वाचन आयोगमा किन आउनु भएको भन्ने प्रश्न थियो।
हजुर,
अनि हामी यहाँ अनि हाम्रो नेतालाई यस्तो प्रश्न सोध्छस् भनेर कार्यकर्ता लड्न खोजिरहेका थिए क्या, मनै खोजेको।
हो हो,
उनीहरूका कार्यकर्ताहरू भए, उनीहरू दास भए, उनीहरू नेपाली नागरिक भएनन्।
एकदम सबैले त्यही हो, अहिलेको समस्यै त्यही हो। नेपाली नागरिक नेपाली भएर चाहिँ नि बाँच्न नचाहने भए के पार्टीको दास, एकदम एकदम दास।
दास भए,
हेर्नुहोस् त, त्यस्तो युवा छ, भर्खरको वे छ, भर्खरको चाहिँ नि एज छ, इनर्जी छ, शक्ति छ, शिक्षा आर्जन गरेका छन्, तर बोल्नै सक्दैनन्, विरोधमा बोल्नै सक्दैनन्, यो गलत हो है हजुर भन्नै सक्दैनन्।
काम गरेर खान सक्छ।
हेर्नुहोस् त, यो जनशक्ति भनेको त यही हो त, यो देशको लागि त्यो त ऊर्जा हो के, ऊर्जा खेर गइरहेछ अरूको लागि। हेर्नुहोस्, अब हामी कहिले सुध्रिने हो थाहा छैन।
नेताहरूकै कारणको रिलेसनसिप अथवा नेताहरूको सङ्गतको कारणले गर्दा, उनीहरूबाट खान पाएको कारणले गर्दा यति कार्यकर्ताहरू पनि त्यसरी आफ्नो नेतामाथि प्रश्न उठाउँदाखेरि चाहिँ बौलाउन थालेका हुन् कार्यकर्ताहरू पनि।
तपाईँले सबै पार्टी हेर्नुहोस् है, सबै दलमा राम्रो राम्रो नेताहरू पनि हुनुहुन्छ नि त, होइन?
छन्
उमेर भर्खरको, तर फिटिक्क बोल्न सकेको देख्नु भएको छ?
छैन।
थाहा छ उहाँहरूलाई हाम्रो पार्टी सभापति अथवा हाम्रो नेता गलत छ, यो इस्युमा गलत छ।
जस्तै एउटै उदाहरण, हिजोकै उदाहरणमा नेकपा एमाले 165 ठाउँ ठाउँमा आफ्ना जियोस उम्मेदवार खडा गर्ने क्रममा ईश्वर पक्षका नेताहरूलाई भित्तामा पुर्याएको अवस्था छ। जस्तै गोकुल बास्कोटा,
हो, मैले ठ्याक्क सोचिरहेको कुरो त तपाईँले निकाल्नुभयो। हो, यही हो डर सबैलाई, यही हो।
सबै डर।
ओहो, हामी जस्तो सुकै उहाँहरूले गरे तापनि गल्ती गर्दै आज एकपछि अर्को गल्ती गर्दै गए पनि बोल्न हुन्न है, हाम्रो राजनीतिक भविष्य अन्धकार हुन्छ।
गोकुल बास्कोटा, ठाकुर गैरे सबैलाई भित्तामा पुर्याउनु, योगेश भट्टराईलाई पनि टिकट दिनु भएन उहाँले।
मैले न्युज हेरेँ, मैले आज त समाचार पढ्न पाएको छैन, यसो बिहान त्यो फेसबुकमा हेरेको थिएँ मैले चाहिँ नि, अल्लाह हेर्नुहोस् यही हो के। अनि के गर्नुहुन्छ? नेताको त भक्ति गान नगाइकन त पोलिटिकल करियर सुरक्षितै हुन्न रहेछ त, देखियो त होइन? उहाँहरू पनि त लगानी गरेको नेताहरू हो नि त। उहाँहरूमाथिको लागेको आरोपहरू जे होला होला, तर उहाँ जस्तै लगानी गरेका नेताहरू त हो नि उहाँ त।
एमालेमा लगानी छ नि त उहाँहरूको।
गोकुल सापकोटाजी त एक समय त अहिलेको महेश बस्नेत जस्तै हुनुहुन्थ्यो,
गोकुल बास्कोटा हो कुनै समय चाहिँ एकदमै
हो कि होइन भन्नुहोस् न, आजभन्दा 1-2 वर्ष अगाडिसम्म त होइन। अब यही हो, मैले भनेकै यही हो कि ठ्याक्क उहाँहरूको चाहिँ नि भक्तिगान, उहाँहरूको पक्षमा भक्तिगान नगर्ने हो, उहाँहरूको दरबार परिक्रमा नगर्ने हो भने त छैन, तपाईँको भविष्य छैन।
टिकट सिकट केही पनि पाइँदैन।
त्यही भएर बिग्रेकै त्यही भएर हो त अहिले।
ओके ओके, अन्त्यमा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब जनतालाई त हेर्नुहोस्, अब हेर्नुहोस्, नेताज्यूहरूले, नेताज्यू उहाँको परिवारको आफन्तहरूले र उहाँको नजिक भएकाहरूको भविष्य सुन्दर छ। मुलुक जति सुकै मुलुकमा अप्ठ्यारो परे पनि उहाँहरूलाई केही पनि हुँदैन, उहाँहरू सुरक्षित हुनुहुन्छ सबै दृष्टिकोणबाट। असुरक्षित भनेको तपाईँ र हामी हो। सही बाटोमा यदि हामी भोलिको दिनमा हिँड्न कसैले आह्वान गर्यो भन्दैमा नहुने कामको लागि तपाईँ आन्दोलनमा चाहिँ सहभागी हुनुभयो, तोडफोड गर्नुभयो भने यही मुलुक हो, तपाईँ हाम्रो के अरे राजस्वले बनेको मुलुक हो यो, होइन? हाम्रै राजस्व त्यहाँ जाने हो। त्यसले गर्दा सतर्क हुनुहोस्। कसैले चाहिँ आन्दोलन गर्नलाई उक्सायो भने सही कुरा के हो, गलत कुरा के हो छुट्याएर मात्रै जानुहोस्। त्यति भयो भने पनि नेताहरू भोलिका दिनमा सच्चिने, अलिकति सतर्क हुन चाहिँ नि सक्छन्, होइन? यो अहिले गम्भीर चाहिँ नि परिस्थितिमा तपाईँ पनि हुनुहुन्छ र मुलुक पनि छ।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धन्यवाद।
हस्, धन्यवाद।